छ मेरो यहीँदेखि त घाउ चाहिँ यहाँनिर लागेको छ गोली ट्याक्कै।
जस्तो गोली चाहिँ कुन भागमा लागेको? निकाल्नु भयो गोली?
गोली निकालेको छ, गोलीको
जस्तो तपाईँ त्यहाँनिर गोली खाने पहिलो व्यक्ति तपाईँ हुनुहुन्छ।
बिएनसीमा चाहिँ
छरा भनौँ।
छोरा कतिवटा लाग्यो?
हजुर। 27वटा।
27वटा है?
हजुर।
27वटामा सबै निकालिसक्नुभयो?
छैन, अहिले अब अपरेसन दसैँपछिको डेट दिएको छ, दसैँ पछाडि मात्रै निकाल्ने भनेको छ अहिले।
उपचार चाहिँ फ्रीमा भयो, तर उपचारदेखि बाहिरको खर्च अब बाहिर दियोस्, बिएनसीदेखि बाहिर लागेको खर्चहरू त्यस्तोहरू चाहिँ निकै छ। अब
अहिले दुख्ने ओर्ने पोल्ने के हुन्छ कि हुँदैन?
दुख्ने हल्का हल्का, त्यही नेकमा चाहिँ अलि धेरै नै दुख्ने हुन्छ, हेडहरू चाहिँ हिँड्दा
लठी चार्ज गरिसकेपछि चाहिँ अनि अब के गर्ने त, विद्यार्थीलाई पनि त रिस उठ्यो, उनीहरूले पनि लठी त त्यसै त खाएनन्।
छरा भनौँ।
छोरा कतिवटा लाग्यो?
हजुर। 27वटा।
27वटा है?
हजुर।
27वटामा सबै निकालिसक्नुभयो?
छैन, अहिले अब अपरेसन दसैँपछिको डेट दिएको छ, दसैँ पछाडि मात्रै निकाल्ने भनेको छ अहिलेलाई।
दर्शक नमस्कार, म तपाईँको कार्यक्रम सञ्चालक विनोद थापा उपस्थित भइसकेको छु र पछिल्लो समयमा नेपालमा जेनजी आन्दोलन पछाडि जुन रूप भइरहेको छ र जेनजीमा शहीद हुने वीर सपुतहरूप्रति त सम्मान भयो भयो, तर ओझेलमा परेका छन्। लगभग हजारौँ घाइतेहरू चाहिँ नेपालमा ओझेलमा परिरहेको अवस्था छ र यो बेला हामी दमक नगरपालिकाको वडा नम्बर 3 भ्यू टावर मासतिर छौँ र भूपेन्द्र खड्का जो एकजना दमक नगरपालिकामा भएको जेनजी आन्दोलनमा घाइते भएका एकजना युवा हुनुहुन्छ र जेनजी पनि हुनुहुन्छ, उहाँसँग हामीले एनिमल नेपालबाट चाहिँ केही सहयोग लिएर आइसके पछाडि उहाँहरूसँग समन्वय गरेर र उहाँहरूले चाहिँ पूर्वमा भएका जति पनि जेनजी आन्दोलनमा घाइते सिकिस्त भएका अवस्था खोजेर केही सहयोग गरौँ, दसैँ तिहारको मुख नजिकै छ, उहाँहरूलाई धेरै होइन उहाँहरूको चाहिँ अवस्था हेरेर दसैँ मनाउनको लागि केही खर्चहरू सहयोग गरौँ भनेर हामीसँग जोडिनु भयो। त्यस पछाडि उहाँहरूसँग मिलेर आज हामी भूपेन्द्र खड्काको घरसम्म आएका छौँ र उहाँलाई केही सहयोग हस्तान्तरण गर्दै भनेर पनि तयारी गरिरहेका छौँ। हजुरसँग थोरै कुराकानी गरौँ। हजुरको अहिलेको अवस्था भनेको त्यति धेरै जटिल छैन,
त्यति साह्रो त छैन, स्टेबलै छ भनौँ न फर्स्ट डेभन्दा अहिलेलाई।
के भएको थियो तपाईँलाई चाहिँ सुरु दिन?
सुरु दिन त्यही नगरपालिकाको गेट अगाडि शान्तिपूर्ण आन्दोलन भनेर गएको थियौँ।
हजुर,
त्यसपछि अनि त्यो आन्दोलन भएको केही समयभित्रमै पुलिसहरूले वार्निङ बिना त्यही फायरिङ गर्न थाल्यो, अनि त्यही फायरिङमै म पनि त्यही परिहालेँ। अनि त्यहाँ
तपाईँलाई चाहिँ के भएको थियो? गोली लागेको हो कि के हो?
छरा भनौँ।
छोरा कतिवटा लाग्यो?
हजुर। 27वटा।
27वटा है?
हजुर।
27वटामा सबै निकालिसक्नुभयो?
छैन, अहिले अब अपरेसन दसैँपछिको डेट दिएको छ, दसैँ पछाडि मात्रै निकाल्ने भनेको छ अहिलेलाई।
भनेपछि निकालेको छैन।
छैन।
अहिले दुख्ने ओर्ने पोल्ने के हुन्छ कि हुँदैन?
दुख्ने हल्का हल्का, त्यही नेकमा चाहिँ अलि धेरै नै दुख्ने हुन्छ, हेडहरू चाहिँ हिँड्दाहरू हेडहरू चाहिँ अलि डिजिनेस हुने, त्यही नै छ।
ठिक छ, तपाईँहरूलाई चाहिँ केही सहयोग गरौँ भनेर एनिमल नेपाल उहाँ सर म्याम आउनु भएको छ, केही सहयोगहरू लिने भनेर, र त्यो सहयोग दिउँ पनि म्याम उहाँ आउनुहुन्छ होइन, केही भन्नुहुन्छ?
म चाहिँ नमस्कार, निता शाक्य, घर विराटनगर। र यहाँ चाहिँ एनिमल नेपाल र जेनजी टूको तर्फबाट चाहिँ प्रतिनिधि भएर आएको हुँ र थोरै यसो फलफुल खाने मात्रै लिएर आएको छौँ होइन।
हजुर
धेरैजना हुनुहुन्छ, हामी सबै ठाउँ पुग्ने कोसिस गर्छौँ, त्यति नै भन्न चाहेँ।
हजुर हजुर, हुन्छ हुन्छ। ल, कति जति दिन लाग्नु भएको छ?
5000 छ।
ल, उहाँले चाहिँ यो दसैँ अब आर्थिक मन्दी छ देशमा, यो सङ्कटको बेला उहाँलाई यो 5000 होइन, यो दसैँ तिहार मनाउन केही होस् भनेर धेरैजना हुनुहुन्छ। अब घाइतेहरू खोज्ने नै हामीसँग अहिले 20-25 जनाको नाम लिस्ट त अगाडि नै आइसकेको छ। हामी खोज्दै एउटा कुरा के पनि जानकारी गराउँछु भने तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने सिकिस्त घाइतेहरू कहाँ कहाँ छन्, तपाईँको नजिकै छन् भने हामीलाई तुरुन्त जानकारी गराउनु होला। हामी तपाईँहरूको घरसम्म यसरी यो चर्को घाम साम केही नभनिकन उहाँहरू पनि एउटा बाइकमा विराटनगरदेखि आउनुभएको छ र हामी पनि तपाईँहरूको लागि भनेर चर्को घाममा घरसम्म आएर चाहिँ उहाँलाई सहयोग गरिरहेका छौँ। तपाईँहरूसँग पनि त्यस्ता मान्छेहरू छन् भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो पेजमा यो भिडियोको जुनबाट आउँछ त्यसमा म्यासेज गरेर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही भन्न चाहनुहुन्छ? अहिले तपाईँहरूलाई उहाँहरूले सहयोग गराउनु भएको छ 5000 होइन, धेरै नहोला तर पनि यहाँसम्म आएर तपाईँलाई भेट्नु भएको छ उहाँहरू यत्रो घाममा हामी पनि आएको छौँ र दसैँ मनाउन केही सहयोग होस् भनेर तपाईँको होइन यो अवस्था हेरेर पनि हामीले सहयोग गरेका छौँ। बाँकी पछि पनि हामी सकेसम्म सहयोग गर्नेछौँ होइन। केही भन्न चाहनुहुन्छ?
धन्यवाद अब यति गरिदिनु भएकोमा नि। अब योभन्दा अगाडि पनि अब अरू कहीँबाट त्यस्तो आएको थिएन, एकजना यहीँ गाउँकोले चाहिँ दिनुभएको थियो दाइले। अब अरू जस ओझेलमा परेको अब खोजेर आइदिनु भयो, खुसी लाग्यो, त्यति नै भन्न चाहन्छु।
सुरुको दिन चाहिँ तपाईँले के भएको थियो? त्यो त्यत्रो लाग्दाखेरि चाहिँ यस्तै हुनुहुन्थ्यो कि अलिक गम्भीरै हुनुहुन्थ्यो?
सुरु दिन लाग्दाखेरि त अब ब्लड लस भइरहेको थियो एक्सेसिभ, अब त्यही धेरै नै सिरियस, अब सुन्निएको थियो, त्यही इमर्जेन्सीमा अनि रिफर गरिदिएको त्यही नै।
जस्तो अहिले तपाईँहरूको योगदानबाट सुशीला कार्की प्रधानमन्त्री भएर आउनु भएको छ र उहाँहरूको गतिविधि हेर्दा केही आशा त पक्कै गर्नुभयो होला, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब पोलिटिकल्ली त अब त्यति धेरै आइडिया छैन, तर जे होस् राम्रो गर्नु नै राम्रै गर्नुहुँदैछ होला, राम्रै गर्नुहोस् भन्ने चाहन्छु। अब पहिलेको जस्तो नहोस्, नयाँ नयाँ तरिकाले राम्रो होस्, देश विकास होस्, त्यही नै भन्न चाहन्छु।
उहाँहरू सरकारमा आउँदा कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु अब अहिलेसम्म राम्रै काम गरिरहनु भएको छ। न्युजहरू हेर्दाखेरि राम्रै भइरहेछ प्रोसेसिङहरूमा। अब टाइम लाग्छ केही चेन्ज हुनलाई, अब त्यो राम्रो चेन्ज होस् टाइम अनुसार, त्यही नै भन्न।
ल हस्।
हुँदो रहेछ। उपत्यका बाहिर त अहिलेसम्म कोही पनि आइपुग्नुहुन्न। अहिले तपाईँहरू फर्स्ट आइपुग्नु भएको, अहिलेसम्मको केही नै सहयोग यता त्यता केही नै भएको छैन।
जस्तो सरकारले निःशुल्क उपचार गर्ने, घाइतेलाई चाहिँ हामीले होइन सहयोग गर्ने भन्ने कुरा त सुनिन्थ्यो, यहाँसम्म आइपुगेपछि चाहिँ पाउनु भएको छैन सेवा सुविधाहरू?
सरकारले उपचार त गर्ने त भनौँ, उपचार चाहिँ गरियो।
कहाँ गर्नुभयो उपचार?
बिएनसीमा चाहिँ उपचार चाहिँ फ्रीमा भयो, तर उपचारदेखि बाहेकको खर्च अब बाहिर जे होस् बिएनसीदेखि बाहिर लागेको खर्चहरू त्यस्तोहरू चाहिँ निकै छ। अब जस्तै गाडी भाडा भनौँ, बिएनसीबाट आयो दिनैपछि जा दमक ड्रेसिङ गर्न गाडी भाडा, अब यो खुट्टा लिएर हिँडेर जान सकिँदैन, केही चिजमा बसेर जान सकिँदैन, गाडीमै जानु पर्यो। दिनैपछि दमक जा आइज, दमकमा नि खर्च लाग्दो रहेछ। त्यो सबै अहिलेसम्म आफ्नै खर्चले।
आफ्नै खर्च गरिरहनु भएको छ। तपाईँको चाहिँ के भएको खासमा, के गर्दाखेरि कसरी यो यस्तो अवस्था भयो फेरि भन्नुहोस् न।
हामी अब 23 गतेको आन्दोलनमा, जेएनजी आन्दोलनमा आन्दोलनै गरिरहेका थियौँ। आन्दोलन गर्ने क्रममा हामी निष्पक्ष रूपले आन्दोलन गरिरहेको बेला हामी त राम्रै हुन्छ, यस्तो गोली सोली हान्ने ओर्ने त त्यस्तो हुँदैन होला भनेर त त्यो त हामीले सोचेको पनि थिएनौँ। शान्तिपूर्ण रूपमै हामीले आन्दोलन गरिरहेका थियौँ। हामी आन्दोलन गर्दै गर्दाखेरि अनि हामी जब नगरपालिका अगाडि पुग्यौँ, नगरपालिका अगाडि पुगेपछि पुलिसको लठीचार्ज भयो 81 हामीमाथि।
हजुर,
पुलिसले लठीचार्ज गरेपछि हामीमाथि 81 लठीचार्ज गर्यो। पुलिसले लठीचार्ज गरिसकेपछि अनि चाहिँ त्यस पछाडिबाट अब लठीचार्ज गरिसकेपछि चाहिँ अनि अब के गर्ने त, विद्यार्थीलाई पनि त रिस उठ्यो, उनीहरूले पनि लठी त त्यसै त खाएनन्। अनि त्यहाँदेखि अनि त्यस पछाडिबाट ढुङ्गामुढा भयो। ढुङ्गामुढा हुँदाखेरि चाहिँ अनि कहाँदेखि हानो हानो गोली लुकेर हानो, सुरुटनमै गोली लाग्यो, खोइ कहाँदेखि लाग्यो लाग्यो थाहा नै भएन।
तपाईँलाई चाहिँ गोली लागेको त्यो थोरै देखाउन मिल्छ?
हजुर मिल्छ, यहाँसम्मको छ मेरो, यहीँदेखि त घाउ चाहिँ यहाँनिर लागेको छ गोली ट्याक्कै।
जस्तो गोली चाहिँ कुन भागमा लागेको, निकाल्नु भयो गोली?
गोली निकालेको छ, गोलीको फोटो पनि छ।
जस्तो तपाईँ त्यहाँनिर गोली खाने पहिलो व्यक्ति तपाईँ हुनुहुन्थ्यो।
हजुर दमकमा चाहिँ पहिलो व्यक्ति मैले।
जस्तो अहिले के छ यो अवस्था कस्तो छ अनि के भनिरहेको छ डाक्टरले, यो निको हुने नहुने?
डाक्टरले चाहिँ अहिले अब 3 देखि 4 महिनासम्म चाहिँ खुट्टा टेक्नु हुँदैन, निको चाहिँ हुन्छ भनेको छ।
हजुर,
अब खोइ अब डाक्टरहरूले भनेको त अब हुन्छ होला नि, निको चाहिँ हुन्छ भनेको छ। खोइ
तपाईँले चाहिँ के सोचेर आन्दोलनमा जानुभएको थियो? आज यो अवस्था भएको छ होइन, परिवारको पनि मन दुखेको होला, तपाईँले आफैलाई तनाव भयो होइन, जस्तो के सोचेर जानुभएको थियो, के पाउनुभयो, के अपेक्षा गर्नुभएको छ यो सरकारबाट चाहिँ?
न घुसपेट सरकारहरू, पहिलेको सरकारहरू अब जो पनि थियो घुसपेट, जहाँनिर हेऱ्यो तिनीहरू घुस खाने जे गर्ने त्यस्तो थियो। नयाँ सरकार आओस्, नयाँ होस्, राम्रो होस्, आफ्नै देश बनोस्, हाम्रो देश बनोस् भनेर हामी त त्यसको लागि गएको थियौँ। तर यसरी गोली खाइन्छ, यसरी गोली हान्छ, सरकारले नै गोली हान्ने आदेश दिन्छ भनेर चाहिँ त्यो चाहिँ हामीलाई थाहा थिएन। एक्कासी गएर गोली खाइयो।
ठिक छ, यो भिडियो यदि अहिलेको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूले हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई म के भन्न चाहन्छु भने हामीले गरेको योगदान अनुसार जति पनि हाम्रो घाइते छौँ, हामी कति छौँ अहिलेसम्म मलाई चाहिँ एक हप्तामा डिटेल्स थाहा छैन। अब जति पनि मृतकको परिवार हुनुहुन्छ, मृतक चाहिँ अहिलेसम्म 73 जना सुनेको छु। मृतकहरूको उयो राम्रो होस्, हाम्रो देश राम्रो बनोस्, देश अगाडि बढोस्, फेरि जस्तो अघिल्लो जस्तो फेरि पनि नहोस्, राम्रो भएर जाओस्, देशमा रोजगारीको सिर्जनाहरू खुलोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
ठिक छ दर्शकबिन, हामी अन्तिममा पनि छौँ र उहाँहरूको योगदान, उहाँहरूको यो एउटा होइन यो सङ्कट अवस्थाबाट चाहिँ तपाईँ आज त्यो ठाउँमा पुग्नु भएको छ र उहाँहरू यति ओझेलमा पर्नु भएर उहाँहरूलाई चाहिँ तपाईँले अझै पनि उद्धारको बाटो देखाउनु भएन, जस्तो मृतक परिवारलाई अझै तपाईँले सान्त्वनाको काम गर्नु भएन भने उहाँहरूको यो बलिदानबाट पाउनुभएको तपाईँलाई चाहिँ श्राप पनि लाग्न सक्छ। र हामीले बारम्बार भनिरहेका छौँ तपाईँहरू एउटा ठाउँमा पुगिसक्नु भएको छ, अझै ढिलासुस्ती कामहरू गरेको पो भनेर उहाँहरू निराश हुनुभएको छ र धेरैजनाले तपाईँहरूमाथि आशा पनि गर्नुभएको र उहाँहरूले भ्रष्ट नेताहरू हटाएर तपाईँलाई ठाउँमा ल्याएर केही गरौँ, देशमा युवाहरूलाई चाहिँ केही होस् भन्ने एउटा अपेक्षा गरेर जुन किसिमको सोच्नु भएको थियो त्यो पुरा भएन भने तपाईँहरू माथि पनि फेरि आक्रमण यस्तो नहोला भन्न सकिन्न र समयमै ध्यान पनि पुर्याउनुहोस्। र विशेष गरी भन्न खोजेको कुरा के हो भने आज राज्यले उहाँहरूलाई चाहिँ कुनै किसिमको सहयोग गरिरहेको छैन। आज विभिन्न सङ्घ संस्थाहरू कुनै व्यक्तिहरू चाहिँ उहाँहरूको सहयोगमा लागि पराउनु पर्ने अवस्था आएको छ भन्दाखेरि राज्यले के हेरेर बसिरहेको छ, राज्यका निकायहरू कता छन् भन्ने पनि एउटा सन्देश पनि हामीले दिन खोजेको। र अहिले एनिमल नेपालबाट केही सहयोग लिएर आउनुभएको छ, उहाँबाट हामी समन्वय गरेर तातो घाम छ, यो झापा जिल्ला हामी दमौबाट छौँ र उहाँहरू काठमाडौँ विराटनगर हुँदै आउनु भएको छ। र यो तातो घाममा पनि हामीले चाहिँ हाम्रो तर्फबाट सकेको सहयोग गरौँ भन्ने हिसाबले घाम पानी भोक प्यास केही नभनी होइन त हामी हिँडिरहेको छौँ। र केही भन्नु छ तपाईँको?
के अरे म चाहिँ एनिमल नेपालबाट होइन प्रतिनिधि भएर आएको र थोरै सहयोग, धेरै ठुलो होइन, अब घाइतेहरूको उसमा पनि पुगौँ भनेर चाहिँ त्यसरी आएको हो। सानो सहयोग लिएर आएको छौँ, त्यति नै भन्न चाहेँ म भाइ।
ल हुन्छ, हस्। अब अहिले चाहिँ
यो यसो फलफुल खानेसम्म मात्रै है,
हस् हुन्छ,
10,000 छ।
हस्
एकजना होइन, हामीले लगभग धेरैजनालाई चाहिँ होइन थोरै थोरै गर्दा पनि धेरै रकम हुन्छ। उहाँहरूले 5,000, 10,000, 15,000, 20,000 हेरेर होइन कसैलाई चाहिँ अभाव छ, कसैको चाहिँ बस्ने ठाउँ छैन, भरे के खाने छैन, त्यो हिसाबले चाहिँ उहाँहरूले सकेको सहयोग गर्दै हुनुहुन्छ र यसमा हामी सामेल भएका छौँ। तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको घर वरिपरि पनि यस्ता किसिमका व्यक्तिहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छौँ। के भन्नुहुन्छ अन्तिममा एनिमल नेपालले आज जुन किसिमको तपाईँको घरमा आएर एउटा सहयोग गराउनु भएको छ?
धन्यवाद, मलाई यति सहयोग गरिदिनु भएकोमा पनि मलाई धेरै ठुलो राहत पुग्नेछ। यतिले पनि यस्तै सहयोग आइरहोस् भन्ने अपेक्षा राख्दछु।
हस्,
सरकारले चाहिँ हेर्नै पर्यो नि त।
सरकारले चाहिँ हेर्नु पर्यो, अरू कुरो के होइन। सरकारले हामी जति पनि जेनजीमा घाइते भएका छौँ, मरेका मृतकका परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रो गरिदिनु पर्यो, देश बनाउनु पर्यो। सरकारहरूको पनि ध्यान काठमाडौँमा मात्र नहोस्, काठमाडौँदेखि बाहिर पनि होस्, बाहिरका पनि हामी छौँ, त्यही भन्न चाहन्छु।